हेलो, नमस्ते साथै जय मसीह सबैलाई विश्वासीजन। म चाहिँ अहिले यो सानो एउटा क्लिप बनाउँदैछु। म अहिले भक्तपुरको सिर्जना नगर चोकको ठिक्क यो प्रतीक्षालयमा छु। परमेश्वरलाई धन्यवाद होस्, यी विगतका दिनहरूमा परमेश्वरले सबै कुराहरूमा साथ दिँदै दिनुभएकोमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु। र आजको दिनसम्म परमेश्वरले सहायता गर्नुभएको लागि धेरै धेरै परमेश्वरलाई धन्यवाद। विगतका दिनहरूमा कतिचोटि हामी गल्ती गर्छौँ, भुल गर्छौँ, कति नराम्रो सोच र विचारहरू गर्छौँ, यी सब शैतानबाट आउने कुराहरू। र हामी चाहिँ प्रभुमा निरन्तर प्रार्थना, अन्तर्विन्ती गर्नुपर्छ हामी विश्वासीहरूले भन्ने मलाई लाग्छ। र कति विश्वासीको जीवन कहाँ जीवनलाई हेर्दाखेरि विश्वासी हो या अन्य जाति हो थाहा छैन, तर आफूले बुझेअनुसार प्रभु यी व्यक्तिहरूलाई साथ दिनुहोस् प्रभु, प्रभु येशूको नाउँमा हामीले प्रार्थना गर्नुपर्छ। यहाँ प्रभुको वचनमा लेखिएको छ, जाऊ सारा देश यहुदिया, सामरिया, सारा संसारमा सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, प्रभुको महान आज्ञा छ। त्यसकारण हामीले सुसमाचार सुनाउनु, हामी टिभी, हामी मोबाइल, फेसबुक, इन्स्टाग्राम सबैमा हामीले प्रभुको वचनबाट प्रचार गर्नु एकदम महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। मैले यो यूहन्ना 3 अध्यायको 16 पदमा भन्दछ, परमेश्वरले सारा संसारलाई प्रेम गर्नु आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रिय मित्रजन, हामीले अनन्त जीवन पाएका व्यक्ति हौँ र अनन्त जीवन अरूलाई पनि दिनुपर्छ भन्ने मेरो भनाइ। मैले यो भिडियो चाहिँ प्र्याक्टिस गरेको है मित्रहरू, प्र्याक्टिस गरेको म सिक्दैछु। धन्यवाद। जय मसीह।